बर्खे दशैंमा हामीले केही प्रतिनिधिहरू पठाएर त्यहाँ हामीले बनाएका नयाँ तरवार खोडाहरूलाई पुजेर र हाम्रो एक नयाँ तरवार त्यहाँ राखी पुरानो तरवार र तीरहरू ल्याएर यहाँ अस्ति चैते दशैं अथवा अष्टमीको दिनमा त्यो मन्दिरमा स्थापित गरी पूजा सुरु गरेका छौँ र तिनवटा तीर हामीले ल्याएर यहाँ स्थापित गरेका छौँ। साथमा नयाँ तरवार र खोडाहरू र ढाल पनि हामीले बनाएका छौँ र त्यसरी हामीले पूजा सुरु गरेका छौँ। यो पूजा अब चैते दशैंको अष्टमीमा र बर्खे दशैंको नवमीमा निरन्तर रूपमा सपरिवार जम्मा भएर गरिन्छ। यदि हामीले खड्ग मात्रै पूजा गरेर बनसुन्नी गरेर भने त्यो पूरक हुँदैन भन्ने हाम्रो पूर्वजहरूको भनाइलाई हामीले निरन्तरता दिएका छौँ। हाम्रा बाबुबाजेहरू जिजूहरूले परम्परागत रूपमा कुल पूजा खडक पूजा गर्दै आउनुभएको छ। त्यसलाई हामीले निरन्तरता दिनुपर्छ। कोही भाइ यदि छुटेका छन् भने त्यसमा समावेश हुनुपर्दछ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी खास गरी गुल्मी चन्द्रकोट झारखर्क हिले तराईवासी परिवारको विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समयको कुरा गर्ने हो भने आफ्नो रीतिरिवाज, कला संस्कृति सबैलाई आफ्नो हिसाबले प्यारो लाग्छ। सो सन्दर्भलाई जोड्दै अहिले पहाडबाट मूलवासीहरूले तराईमा आफ्नो क्षेत्रमा कुलपूजाहरू गर्ने गरेका छन्। सँगसँगै खडक पूजाका कुराहरू पनि सँगै आएका छन्। यही सन्दर्भलाई जोडेर आज हामीले गुल्मी चन्द्रकोट झारखर्क हिले थापा परिवारका खास गरी मूलवासीका कुरा र तराईमा आएर रूपन्देहीमा उहाँहरूले सञ्चालन गरिरहेको कुलपूजा र खडक पूजाको विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हुनुहुन्छ यही संस्थाका अध्यक्ष राजबहादुर थापा। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
तपाईँहरूले कुलपूजा र तपाईँको खडक पूजा सँगसँगै रूपन्देहीमा सुरु गर्नुभएको छ होइन?
हजुर
कुलपूजा गरिरहनु भयो, खडक पूजा अस्ति मात्रै सम्पन्न भएको छ।
हजुर।
के छ, किन तपाईँको चाहिँ दुईवटा, अरूका एउटा पूजा हुन्छन्, तपाईँहरूका मैले देख्दै गर्दा दुईवटा पूजा भए, के छ अवस्था?
हामी गागाले थापा हौँ। हामी गुल्मी चन्द्रकोट झारखर्क हिलेमा बसोबास गर्दै गर्दा त्यहाँ सम्पूर्ण दाजुभाइले एकै ठाउँमा कुल पूजा गर्ने गरिन्थ्यो र विभिन्न समयमा दाजुभाइहरू पलायन भए अथवा बसाइसराई गरेर तराईको विभिन्न क्षेत्रमा आएर छरिएर बस्नुभयो र यहाँबाट गाउँमा हरेक 3 वर्षमा गएर पूजा गर्न अब सम्भव भएन। फेरि पनि कतिपय दाजुभाइहरू त्यहाँ जाने गर्नुहुन्छ र यहाँ पाइक पर्ने ठाउँमा तकरिबन 2-3 ठाउँमा यहाँ दाजुभाइहरूले पूजा गर्नुहुन्थ्यो र धेरैजना भइसकेपछि हामीले सङ्गठित गरेर त्यो 3 ठाउँमा पूजा गर्ने कुल थानलाई एकै ठाउँमा परिणत गरी हाल तिलोत्तमा नगरपालिका 8 शिवपुरको प्रतिनगरमा मन्दिर स्थापना गरी सङ्गठित भएर पूजा गर्दै आएका छौँ। यो हाम्रो गागाले थापाको परम्परादेखि चल्दै आएको पूजा हो र यसलाई हामीले निरन्तर 3 वर्षमा पूजा गर्ने गर्छौँ।
भनेको राजबहादुर सर, जस्तो हिजो हामीले सुरु गरेको हाम्रा तपाईँको पितृहरूलाई सम्झिने होइन, हाम्रा कुलहरूलाई सम्झने गरी त्यो कुराको सुरुवात चाहिँ अहिले रूपन्देहीको तिलोत्तमामा व्यवस्थापन हुने गरी, व्यवस्थित हुने गरी तपाईँहरूले सुरु गर्नुभएको छ।
हजुर, अब हाम्रा पुर्खाहरूले कुलपूजाको साथमा खड्का मन्दिर, खडक देवताको पनि पूजा गर्ने गर्नुहुन्थ्यो। खास गरी हाम्रो मूल खडक देवताको मन्दिर गुल्मी चन्द्रकोटमा छ, जहाँ पहिले चन्द्रकोटे भुरे राजाहरू हाम्रा पूर्वज जितारी मुरारीहरूले स्थापना गरेर पूजा गर्न थाल्नुभएको थियो र हाम्रा परजिजूहरू कुलमान सिंह, भीमसेन थापा र रूप नरसिंह थापा चन्द्रकोटबाट हिले भन्ने ठाउँमा गएर बसोबास गर्न थाल्नुभयो र त्यहाँबाट चन्द्रकोटमा पूजा गर्न आउन टाढा भयो र उहाँले त्यहाँ चन्द्रकोटदेखि केही हात हतियार, तलवार, खोडा, ढाल र तीरहरू लगेर त्यहाँ स्थापित गरी पूजा गर्न थाल्नुभयो। जो त्यति बेलाका मुखिया हाम्रा परजिजू भीमसेन थापाको घरको सिरान तलामा राखेर पूजा गर्ने गर्नुहुन्थ्यो र धेरै समयपछि उहाँका नाति मुखिया तेजबहादुर थापाको घरमा पूजा गर्ने गरिन्थ्यो र त्यो घरमा पूजा गर्दै गर्दा समाखान पुगेन र त्यो घरमा धेरै घटनाहरू हुन थाले र त्यसलाई पछि मन्दिर बनाएर मन्दिरमा पूजा गर्न थालियो। र हामी तराईमा बसाइसराई गरेपछि यहाँ विभिन्न ठाउँमा छितरिएर बसियो र त्यो पूजा गर्ने परिकल्पना हाम्रा पहिले आएका पूर्वजहरूले गर्नु भएन र हामीले कुलपूजाको सेवा समाखानको साथ पूर्वजहरूले गर्दै आएको खड्का पूजाको पनि पूजा गर्नुपर्छ भन्ने मनमा खड्किरहेको हुँदा विगत 3 वर्ष पहिला हाम्रो बैठक हुँदै गर्दा हाम्रो समितिका सल्लाहकार टेकबहादुर थापा, सचिव खिमबहादुर थापा र कोषाध्यक्ष भतिज देवबहादुर थापा लगायत हामी समितिमा यो कुरा उठ्यो र हामीले खडक मन्दिरको पूजा गर्नुपर्छ भन्ने परिकल्पना त्यहाँबाट आएको हो।
हजुर, भनेको तपाईँको चाहिँ पहिला कुल पूजा गरिरहनुहुन्थ्यो, त्यस पछाडि खडक पूजा पनि रूपन्देहीमै गरौँ, किन तपाईँको चाहिँ होइन यहाँबाट त पहाड जानुपर्ने, दूरीको हिसाबले पनि सबै जान नसक्ने, त्यो भइसके पछाडि खडक पूजाको सुरुवात चाहिँ गरियो अहिले होइन।
हजुर हजुर। र सुरुवात गरियो। अब सुरुवात कसरी गर्ने भन्दा सबभन्दा पहिला त हामीलाई जग्गाको आवश्यकता पर्यो र हामीसँग जहाँ कुलथान बनाएका छौँ त्यहाँ पर्याप्त जग्गा थिएन र एकै ठाउँमा गर्नु पनि नहुने र बगलमै हाम्रा दाजु भीमबहादुर थापा जो हाल अमेरिकामा बस्नुहुन्छ उहाँले निःशुल्क जग्गा उपलब्ध गराउनु भयो। भनिन्छ तैँले आँट मैले पुऱ्याउँछु भनेर भगवान्ले भन्छन् अरे, त्यस्तै सन्दर्भमा हामीलाई उहाँले जग्गा दिनुभयो र हाम्रै आदरणीय भाउजू स्वर्गीय सुबेदार प्रेमबहादुरकी धर्मपत्नी छमकुमारी थापाले खडक मन्दिर बनाउँछु भनेर प्रण गर्नुभयो। साथमा उहाँको छोरा देवबहादुर, कृष्णबहादुर र चिरञ्जीवीले पनि यसमा साथ दिनुभयो र उहाँले मन्दिर स्थापना गरिदिनु भयो। मन्दिर स्थापना गरिसकेपछि हामीले गाउँको जो मन्दिरमा पूजा गर्दै गरेका खड्का देवताका तलवारहरू जस्तो तलवार, ढाल, तीरहरू त्यहाँ चन्द्रकोटबाट ल्याएर पूजा गर्नुभएको थियो। त्यसमध्ये हामीले गएको बर्खे दसैँमा हामीले केही प्रतिनिधिहरू पठाएर त्यहाँ हामीले बनाएका नयाँ तलवार खोडाहरूलाई पुजेर र हाम्रो एक नयाँ तरवार त्यहाँ राखी पुरानो तरवार र तीरहरू ल्याएर यहाँ अस्ति चैते दसैँ अथवा अष्टमीको दिनमा त्यो मन्दिरमा स्थापित गरी पूजा सुरु गरेका छौँ।
भनेको खडक पूजा हुँदै गर्दाखेरि हात हतियारलाई व्यवस्थापन गर्नुपर्ने होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ नयाँ हतियार त्यहाँ लगेर छोडेर त्यसको सट्टा भर्नामा त्यहाँको एउटा दुईवटा अथवा कतिवटा हतियार चाहिँ।
हजुर हजुर। एउटा तलवार र तिनवटा तीर हामीले ल्याएर यहाँ स्थापित गरेका छौँ। साथमा नयाँ तलवार र खँडाहरू र ढाल पनि हामीले बनाएका छौँ र त्यसरी हामीले पूजा सुरु गरेका छौँ। यो पूजा अब चैते दसैँको अष्टमीमा र बर्खे दसैँको नवमीमा निरन्तर रूपमा सपरिवार जम्मा भएर गरिन्छ।
हजुर, अब यो हतियारकै विषयमा म अलिकति त सरसँग कुराकानी गर्छु होइन। कुल देवताको कुल सार्दै गर्दाखेरि केही कुराहरू त्यहाँबाट नल्याएछ भने यहाँ सर्दैन भन्ने चाहिँ अब सबै समुदाय सबै जातको चाहिँ त्यो कुरा हुँदै गर्दा त्यो त एउटा विषय हो, तपाईँले सार्नु भएको छ होइन।
हजुर हजुर
खडक पूजामा पनि तपाईँको चाहिँ पुराना हतियारहरूलाई जोड्नुपर्ने हो के हुन्छ? उहाँका पुराना हतियारलाई यहाँ ल्याएर जोडेर त्यसरी सुरु गर्नुपर्ने अवस्था देखियो।
हजुर। अब तपाईँको कुल पूजा गर्दाखेरि कुल निराकार हुन्छन्, कुलको कुनै आकार छैन। त्यो एउटा चाहिँ धर्ममा विश्वास गरेर हामीले कुनै प्रकारको ढुङ्गा स्थापित गरेर त्यसलाई कुल पूजामा आएर पूजा गर्ने गरिन्छ भने खडक मन्दिरमा हात हतियारको पूजा हुन्छ। त हात हतियारमध्ये तलवार हुन्छ, तपाईँको खोडा हुन्छ, अब ढालहरू हुन्छन्। त्यो लडाइँ गर्दाखेरि जो इस्तेमाल गर्ने चिजहरू त्यहाँ पुजिन्छ र साथमा कुलथानको पूजा गर्दाखेरि हामीले त्यहाँबाट माटो लिएर यहाँ पे कुलथानको स्थापित गरेका थियौँ भने अब खड्का देवताको पूजा गर्दाखेरि हात हतियार पुज्ने परम्परा रहेको हुँदा त्यहाँबाट हामीले एउटा पुरानो हाम्रा तकरिबन 300 साल पुरानो तरवार र तीर, त्यहाँ 6वटा तीरमध्ये 3टा तीर हामीले ल्यायौँ भने 2टा तरवारमध्ये एउटा तरवार उहाँका दाजुभाइहरूले हामीलाई यहाँ दिनुभयो र त्यही ल्याएर हामीहरूले यहाँ मन्दिर स्थापना गरेका छौँ।
300 साल पुरानो, त्यसको भरपाई स्वरूप तपाईँहरूले यहाँबाट हतियार पनि व्यवस्थापन गरिदिनु भयो।
हजुर, एउटा नयाँ तलवार हामीले उहाँहरूलाई छोडेका छौँ र यो किनभने चैते दसैँमा त अरू हतियार पूजा गरिँदैन, तर बर्खे दसैँमा हामीहरू जब उहाँ पूजा गर्थ्यौँ सबै भाइहरूले आफ्नो घरबाट कोदालो, बन्चरो, हैँसिया जो पनि छ डालामा ल्याएर आएर पुज्ने र त्यो बलि दिँदाखेरि त्यो बलिको रगतले त्यसलाई पुज्ने गरिन्थ्यो भने यहाँ पनि हामीले बर्खे दसैँमा त्यहीँ गर्नेछौँ र चैते दसैँमा मात्र त्यहाँ कोटमा भएका अथवा मन्दिरभित्र भएका हतियारलाई पुज्नेछौँ।
हजुर, यो बनस्खली तपाईँको चाहिँ पूजा गर्ने भन्ने खालको कुराहरू पनि रहेछ तपाईँहरूसँग होइन, के छ?
अब त्यो बनस्खन्नी भन्ने एउटा अब देवता भनौँ, झाँक्री भनिन्छ, बनस्खन्नी भनिन्छ होइन। त्यो बनस्खन्नीले हाम्रा दाजुभाइहरूलाई त्यहाँ धेरै दुःख दिएछन्। अब परम्परागत रूपमा लामाहरूले हेर्दाखेरि त्यो बनस्खन्नी देखिए र उहाँ उत्रेर बनस्खन्नीले भन्नुभएछ, जसरी तिमीहरूले खड्का पूजा गर्छौ मलाई पनि खड्का मन्दिरको नजिकै राखेर अथवा खड्का मन्दिरको पालीमुनि राखेर मेरो पनि सेवा सम्मान गर, अन्यथा मैले तिमीहरूलाई दुःख दिन्छु भनेर त्यसरी लामाको माध्यमबाट भनेको हुँदा र खड्का मन्दिरको बाहिर पालीमा हामीले सानो टेम्पररी अस्थायी मन्दिर बनाएर त्यहाँ एउटा अन्डा नदिएको पोथी पूजा गर्ने गर्छौँ। त्यसले गर्दाखेरि पछि राम्रो हुँदै आयो भन्ने हाम्रो पूर्वजहरूको भनाइ छ।
भनेको बनस खन्ने पूजा गरिसके पछाडि थापा परिवारमा राम्रो हुन्छ होइन?
राम्रो हुँदै गयो। हजुर,
यदि पूजा गरिएन भने दुःख दिन्छन् भन्ने मान्यता चाहिँ छ।
त्यो जब यदि हामीले खड्ग मात्रै पूजा गऱ्यो, बनसुन्नी गऱ्यो भने त्यो पूरक हुँदैन भन्ने हाम्रो पूर्वजहरूको भनाइलाई हामीले तीनलता दिएका छौँ।
हजुर, अहिले अब के छ, तपाईँहरूले त अस्ति पूजा गर्नुभयो, त्यस पछाडि यो समुदायको कुरा गर्दै गर्दा रूपन्देहीमा कति अनि मूल स्थानमा चाहिँ कति सङ्ख्यात्मक हिसाबले के छ?
हाम्रा पहिले हामी उहाँ एकै ठाउँमा बस्ने गर्थ्यौँ। तपाईँ धेरैजसो समुदाय एकै ठाउँमा बस्ने गर्थे।
हो,
एउटा चाहिँ अथवा त्यति बेला कटुवाले भन्ने चलन थियो।
हिजोको कुल एउटै थिए।
उसले माथि डाँडोमा गएर हाको दिएपछि सबै जम्मा हुन्थे। अब यहाँ समय अनुकूल कोही बाध्यताले, कोही रहरले, अब कोही अब नयाँ परिस्थितिले गर्दाखेरि यहाँ आएर छरिएर बस्यौँ। छरिएर बस्दै गर्दाखेरि अब त्यो एकै ठाउँ पूजा गर्ने धेरै सम्भव भएन र अहिले हामी एकत्रित भएर एकै ठाउँमा पूजा गरेका छौँ र यो परम्परा नै हो।
हजुर,
हामी थापाहरूले हरेक 3 सालमा हरेक घरबाट एउटा पूजा गर्ने गर्दछौँ। तर अहिले हामीले आएर त्यसलाई केही परिमार्जन गरेका छौँ र हामी सम्पूर्ण परिवार कुलथानमा जम्मा भएर एउटा मेढो भनिन्छ, जो एउटा बोका चाहिँ हामीले कुलथानलाई दिन्छौँ भने एउटा उहाँको भान्जा हुनुहुन्छ, ब्राहा देउता भनिन्छ, त्यो बगलमा हामीले स्थापित गरेका छौँ र उहाँको एउटा पूजा गरिन्छ सेतो पाठा। र त्यो सेतो पाठा हामी दाजुभाइका पुरुषहरूले मात्रै खाने गर्दछौँ र त्यो अर्को जो कुलथानको जो मेढो छ त्यो सम्पूर्ण परिवारले खान्छौँ, प्रसादको रूपमा खान्छौँ।
त्यो प्रसादको रूपमा वितरण हुन्छ। त्यसरी नै चलेको छ। अब यसलाई तपाईँको चाहिँ अब यसो हेर्दै गर्दा हामी पनि धेरै कार्यक्रममा तपाईँहरूको सहभागी हुन्छौँ होइन, धेरै ठाउँका कुलका कुराहरू पनि हामीलाई थाहा छ, हामी त्यहाँ जानुपर्छ। अलिकति अरूभन्दा थोरै व्यवस्थित हुन खोजे जस्तो तपाईँहरूको देखिन्छ। आगामी दिनमा योजना चाहिँ के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब तपाईँको चाहिँ खडक पूजाका लागि मन्दिर बनाएको छ, यता कुल पूजासँगै हुन्छ होइन, सबै यसो हेर्दै गर्दा राम्रो पनि देखिया छ, नराम्रो छैन। अनि समुदायगत हिसाबले सहभागिता पनि राम्रो देखिन्छ तपाईँहरूको। आगामी दिनमा त्यसलाई कसरी व्यवस्थापन गर्ने?
हाम्रो अहिले पूर्व जहाँ हिले भन्ने ठाउँमा बस्थ्यौँ त्यहाँ अहिले हाम्रो तकरिबन 22-23 घर हुनुहुन्छ भने अहिले यहाँ हामी 50 देखि 55 घरहरू छौँ र कतिपय दाजुभाइ 2-3 घर काठमाडौँमा पनि हुनुहुन्छ भने हाम्रो एक बाजेका सन्तान ऐजलको सिलचर कोलासिप भन्ने ठाउँमा छन् मिजोराममा। र हामीले अब त्यसलाई व्यवस्थित पहिले हाम्रा पुर्खाहरूले एउटा म्यालको बुट्टामुनि एउटा साधारण पर्खाल लगाएर होइन दाहिने बायाँबाट अब स्याउलाहरूले छाएर पूजा गर्ने गर्दथे। त्यो काटमार गरेको अन्य जो निमन्त्रणमा आएका हाम्रा कुटुम्बहरूले देख्न हुँदैन भन्ने प्रचलन थियो र यहाँ त्यसकारणले हामीले अहिले परिमार्जन गरेर हाम्रो कुलथानमा हामी दाजुभाइ मात्रै जम्मा हुन्छौँ र त्यसलाई बार्नुपर्ने स्थिति छैन। र अहिले हामीले मन्दिर स्थापना गरेका छौँ कुलको ब्राहाको, तर हाम्रो मन्दिरमा माथि छानो हुँदैन, यो परम्परादेखि चल्दै आएको हो। र
मन्दिरकै रूपमा हुँदैन, बरु त्यहाँ म्यालको रुख लगाएर होइन,
चारतिर चौघेरा घेरेर एउटा म्यालको रुख सारेर त्यहाँ पूजा गर्ने गरेका छौँ। अब यो व्यवस्थित हुँदै गएको छ। पहिला हामीले त्यहाँ पनि एउटा बाँसको बुट्टामा को नजिक खाली ठाउँमा पूजा गर्थ्यौँ भने अहिले आएर म्यालको बुट्टा सारियो, मन्दिर बनाइयो, ब्राहाको मन्दिर बनाइयो। त्यसलाई चाहिँ चारैतिरबाट दिवाल उठाएर तारको जालबारी गरेर त्यसलाई चाहिँ संरक्षण गरिएको छ। त्यस्तै प्रकारले खड्ग देवताको पनि तारबारले संरक्षण गरिएको छ। र यो अब बाटो समेत त्यहाँ हाम्रा भीमबहादुर तथा टेकबहादुरले बाटो 20 फुटको बाटो त्यहाँसम्म जानलाई दिनुभएको छ, त्यो पनि हामीले निर्माण गरेका छौँ र सहज रूपमा अहिले हामीले पूजा गर्ने गरेका छौँ। र यो जति हुनसक्छ अझै हामीले व्यवस्थित गर्छौँ। अब हामीलाई एउटा ट्रस्टको जरुरत छ। ट्रस्ट बनाउने ठाउँ हाम्रो खड्ग मन्दिरको अगाडि 20 बाई 30 को जग्गा बचेको छ र त्यहाँ हाम्रा बुवा क्याप्टेन शेरबहादुर थापाले आफ्नी श्रीमती मैना कुमारी थापाको स्मृतिमा एउटा ट्रस्ट बनाइदिन्छु भन्नुभएको छ र यो अझै व्यवस्थित।
भनेको व्यवस्थित गराउने गरी अझै पनि तपाईँहरूले तयारी गरिरहनु भएको छ, यो टिमले चाहिँ तयारी गरेको छ।
हजुर हजुर,
आगामी दिनमा अझै फरक चाहिँ खालको कुरा चाहिँ हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गर्न सक्छौँ होइन?
संरचनाहरू फरक हुनेछ, सुविधाहरू बढ्नेछ। अहिले हामीले पानीको धारा समेत ल्याएर जोडियो। हालाकि हामीले 3 सालमा एक फेर पूजा गर्छौँ कुलदेवको भने खड्गदेवको 2 पटक पूजा गर्छौँ, बर्खे दसैँ र चैते दसैँमा। त्यहाँ चाहिँ टोयलेटको पनि निर्माण गरिएको छ, बिजुली जडान गरिएको छ, पानीको धारा पनि ल्याएको छ। अब त्यस्तो खालको कुनै प्रकारको दुविधा छैन।
फेरि पनि आगामी दिनमा अझै यसलाई चाहिँ सम्वर्धन गर्दै जाने र अझै राम्रो गर्दै जाने हाम्रो प्रयास छ।
अरू सबै व्यवस्थापन हुँदै गर्दा तपाईँको चाहिँ समुदायगत हिसाबले पुल के अरे कुल पूजा र खडक पूजाको दिन चाहिँ उपस्थितिको हिसाबले कोही अलिकति टाढा नजिकका खालका कुराहरू छन्, त्यसले नजिक हुनेलाई अलिकति नजिक ल्याउने, अलिकति टाढा हुनेलाई चाहिँ दूरीको हिसाबले सम्बन्धको हिसाबले त्यसलाई चाहिँ अलिकति तलमाथि गर्छ कि गर्दैन, त्यसलाई नजिक बनाउने गरी सबै अलि टाढै भएकालाई पनि सम्बन्धको हिसाबले होइन नाताको हिसाबले नजिक ल्याउने गरी त्यस्ता खालका उपायहरू, त्यस्ता खालका कार्यक्रमहरू ल्याउनु भएको छ तपाईँहरूले अन्त्यमा?
त्यसमा अब हामीले के गरेका छौँ भने त्यही पहिल्यै मैले भने हामी छरिएर बसेका थियौँ। हिजोको दिनमा अब छपियामा बस्ने दाजुभाइलाई बरघाटमा बस्ने दाजुभाइले चिन्थेनन्, नयाँ गाउँ बस्नेलाई ड्राइभर टोलकालाई चिन्थेनन्। यो नहोस् भनेर हामीले हरेक महिनामा हरेक घरमा बैठक गरेर सबैको घरमा पालो पुऱ्याइयो। त्यसले गर्दा सबै चिरपरिचित भएका छन्। खास गरेर नयाँ पिँढीलाई यो कुरा थाहा हुँदैन। अहिले सामाजिक सञ्जालले गर्दाखेरि पनि विभिन्न घटनाहरू घट्न सक्छन् भनेर हामीले यो कार्यक्रम सुरु गरेका थियौँ। र टाढाको मान्छे जस्तो कि अस्तिको पूजामा हाम्रा नवलपुरमा रहनुहुने हाम्रा बर्माबाट आएर बस्नुभएको दिलबहादुर थापा समेत आउनुभएको थियो भने यहाँ नजिकका भाइहरू सबै आएका थिए र हामीले बिहा भएर गएका फुपूहरू, दिदी बहिनीहरू र छोरीहरू, नातिनीहरूलाई समेत समावेश गरेका थियौँ र अन्यलाई हामीले समावेश गरेनौँ, किनभने यो हाम्रो पहिलो अभ्यास थियो र आगामी दिनमा अब हुन सक्यो भने हामीले नाता कुटुम्बहरू सबैलाई समेट्ने प्रयास गर्नेछौँ।
भनेको सम्बन्धको हिसाबले आफूसँग सम्बन्धमा रहेका अथवा चाहिँ थापा परिवारका सम्पूर्ण सदस्यहरूलाई दूरीको हिसाबले टाढा नजिक चाहिँ त्यो खालको व्यवहार हुने चाहिँ छैन।
हजुर, छैन छैन छैन। यस पूजामा, अहिलेको पूजामा अब हामीले, किनभने उहाँ गाउँमा पनि पूजा हुने गर्दछ र अहिले हाम्रो मन्दिरको पनि उद्घाटन भएको हुनाले अलि लामो समय लाग्यो र शान्तिपुरका जो थापा समूहका अध्यक्ष हाम्रा भाइ सिद्धबहादुर थापा र उहाँकी धर्मपत्नी राधिका थापा पनि समावेश हुनुभएको थियो र यहाँको बारेमा विस्तृत जानकारी उहाँले गाउँमा लगेर दिनुहुनेछ र भिडियोको माध्यमबाट पनि उहाँ सबैलाई थाहा लागिसकेको छ र यसरी हामीले सबै परिवारलाई समेटेका छौँ। हाम्रा बाबुबाजेहरू, जिजूहरूले परम्परागत रूपमा कुल पूजा, खडक पूजा गर्दै आउनुभएको छ। त्यसलाई हामीले निरन्तरता दिनुपर्छ। कोही भाइ यदि छुटेका छन् भने त्यसमा समावेश हुनुपर्दछ, किनभने हामीलाई भनिन्छ कुलले दिएको पितृले हर्छन् भन्छन्, त्यस्तै कुल सबभन्दा ठुला देउता हुन्। कुल खुसी भयो भने सबै भाइहरूलाई, परिवारलाई राम्रो हुन्छ। त्यस कारणले कुल परिवारमा सबै सामेल हुनुपर्छ। र अहिले हाम्रा एक बाजेका परिवार सिलचरमा बस्नुहुन्छ, ऐजलमा बस्नुहुन्छ, उहाँका धेरै भाइहरू हुनुहुन्छ, नाति नातिनाहरू हुनुहुन्छ, तर उहाँहरू अहिलेसम्म यो पूजामा सहभागी हुनुभएको छैन र आगामी दिनमा आउने पूजामा उहाँहरू पनि सहभागी हुन्छु भनेर प्रतिबद्धता गर्नुभएको छ र हामीले उहाँलाई सहभागी गर्ने प्रयास गर्नेछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ। आज हामीले खास गरी गुल्मी चन्द्रकोट झारखर्क हिले थापा परिवारको अवस्था, खास गरी कुलपूजा र खडक पूजाको विषयमा कुराकानी गरेका छौँ। गुल्मी चन्द्रकोट झारखर्क हिले थापा परिवारले मूल स्थानबाट रूपन्देहीको तिलोत्तमा नगरपालिका शिवपुर प्रदीप नगरमा कुलपूजा सँगसँगै खडक मन्दिर स्थापना गरेर त्यसलाई विधिवत हिसाबले खडक पूजाको हिसाबले पनि तराईमा पहिलोपटक पूजा सम्पन्न गरिसकेको छ। यो सन्दर्भमा यहाँको अवस्था र भइगरेका कार्यहरूलाई समेत आज हामीले कुराकानीमा जोड्ने प्रयास गऱ्यौँ। मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।